नमस्ते सबैजनालाई, यतिखेर म दुबईमा छु। तपाईँ पनि दुबई भिजिट भिसामा आउँदै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि। दुबई भिजिट भिसा चाहिँ अहिले नयाँ नियम लागू भएको छ एउटा, जुन चाहिँ यहाँको गभर्मेन्टले पुलिस रिपोर्ट चाहिँ अनिवार्य गरेको छ। तपाईँले भिजा अप्लाई गर्दाखेरि चाहिँ पुलिस रिपोर्ट चाहिँ अनिवार्य डकुमेन्ट बनाउनु होला। त्यो चाहिँ अनिवार्य गरेको छ अहिले चाहिँ। र भिजिट भिसा लागिरहेको छ सबैजनाको त भन्न सकिन्न, 100% लाग्दैन, बट 80% 70% लागिरहेको छ। त्यसैले यतिखेर चाहिँ तपाईँलाई कसैले 100% भिजा लाग्छ भन्यो भने चाहिँ बिलिभ नगर्नुहोला, त्यो स्क्याम हुनेछ। भिसा अप्लाई गर्दाखेरि कतिपयको रिजेक्ट पनि भएको छ। त्यसैले तपाईँ नेपालदेखि आउँदै हुनुहुन्छ भने चाहिँ, नेपालदेखि अप्लाई गर्दै हुनुहुन्छ भने नेपालको पुलिस रिपोर्ट गराउनु होला। यदि तपाईँ यतै दुबईमै हुनुहुन्छ र दुबईमा तपाईँले भिजा सकेर चेन्ज गर्न लाग्नु भएको छ, त्यतिखेर तपाईँले 1 महिनाको 2 महिनाको भिजिट भिसा थप्छु भन्ने सोच्नुभएको छ भने चाहिँ त्यतिखेर यतै दुबईको पुलिस रिपोर्ट बनाउन सक्नुहुन्छ। त्यसको लागि समथिङ 100, 150, 200 कति हुन्छ दिराम चाहिँ खर्च हुनेछ। तपाईँ पुलिस स्टेसनमा गएर पुलिस रिपोर्ट बनाउन सक्नुहुन्छ सजिलैसँग, त्यति गाह्रो छैन। र यदि नेपालदेखि आउँदै हुनुहुन्छ भने नेपालमा समथिङ 1000-1500 त्यस्तै लाग्छ होला। आजभन्दा 4 वर्ष पहिला चाहिँ 500 लाग्थ्यो पुलिस रिपोर्ट बनाएको। पुलिस स्टेसनमा गएर तपाईँले सजिलैसँग बनाउन सक्नुहुन्छ पुलिस रिपोर्ट। अनलाइनमा पनि बनाउन सकिन्छ, त्यो पनि तपाईँहरूले गुगलमा गएर हेर्न सक्नुहुन्छ। त्यसको लागि पनि अनलाइन पेमेन्ट गर्नुपर्ने हुन्छ। र तपाईँ पुलिस स्टेसनमै गएर बनाएको चाहिँ राम्रो, त्यहाँ स्ट्याम्पहरू हानिदिन्छ। सो तपाईँ पनि आउन सक्नुहुन्छ अब दुबई। भिजा खुलेको छ, 100% चाहिँ भिजा सबैजनाको लाग्छ भन्ने छैन र धेरैजसो लाग्ने गरेको छ अहिले। कतिपयको चाहिँ सायद डकुमेन्टमा मिस्टेक भएर हो कि किन हो, क्यान्सल पनि भएको छ भिजाहरू। भिजिट भिसा अप्लाई गर्दाखेरि क्यान्सल पनि भएको छ। त्यसैले कसैले 100% भिजा लाग्छ भन्यो भने चाहिँ बिलिभ नगर्नु होला, त्यो चाहिँ फेक एजेन्ट हुनेछ या कुनै कन्सल्टेन्सी हुनेछ। त्यसैले एकदम बुझेर राम्रोसँग होइन, डकुमेन्टहरू राम्रोसँग मिलाएर अप्लाई गर्नुहोला, अवश्य पनि भिजा लाग्नेछ। यता दुबई चाहिँ आउन सक्नुहुन्छ, दुबईमा काम गर्न सक्नुहुन्छ, राम्रो छ, त्यति नराम्रो पनि भन्न मिल्दैन दुबईलाई। सो भिडियो कस्तो लाग्यो, भिडियो इन्फर्मेसनवाला लाग्यो भने चाहिँ लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु आगामी दिनहरूमा। त्यतिखेरसम्मको लागि भिडियोबाट छुट्टिन्छु। जय नेपाल।